म चाहिँ आज तपाईहरुलाई के देखाउन गइरहेको छु भनेदेखि चाहिँ मेरो एरियामा चाहिँ, मेरो एरिया चाहिँ गाउँ हो है। यो एरियामा चाहिँ मरिच पनि लगाएर छोडिदियो भन्ने रहेछ क्या। बट्टामा मरिच पनि टन्न फलिरहेको छ। अनि त्यो मरिच चाहिँ जसले खाए पनि हुने के, प्रायः त्यो मरिचै जस्तो लागेको छ मलाई चाहिँ हेर्दाखेरि चाहिँ है। मेरो चाहिँ मेरो बस्ने एरिया चाहिँ गाउँ हो। गाउँतिर चाहिँ हरेक चिज आँप सापहरू धेरै पाइन्छ, देख्न सक्नुहुन्छ। गाउँहरू चाहिँ मेरो यस्तो खालको छ है। यता खेल्ने ठाउँ छ। नेपालमा भएदेखि यस्तो खेल्ने ठाउँतिर प्रायः मान्छे टन्नै हुन्थ्यो भने यहाँ चाहिँ यो अलपत्र त्यत्तिकै व्यवहारिक जस्तै बसिरहेको छ। यहाँ खेल्दैन कोही पनि मान्छे। यो एरियामा यत्रो घरहरू छ है, एकजना मान्छे बाहिर निस्किँदैन। नेपालमा यत्रो घरमा कतिजना बाहिर मान्छे निस्किन्थ्यो होला, कति झगडा गर्थ्यो होला। यो एरिया चाहिँ मेरो एरिया चाहिँ गाउँ एरिया हो। धेरै रमाइलो छ क्या यो एरिया चाहिँ, सुनसान है। देख्न सक्नुहुन्छ जताततै आँपै आँप। यहाँ चाहिँ मेरो एरियामा चाहिँ धेरै राम्रो छ। म चाहिँ तपाईँहरूलाई त्यहाँ मरिच फल्या देखाएको छु कि मैले, त्यो मरिचै हुनसक्छ, मरिचै हो, त्यसलाई म देखाउँदैछु। त्यो देखाउनुभन्दा पहिला चाहिँ यहाँ आँप आयो, पहिला देख्न सक्नुहुन्छ। मलेसियामा चाहिँ आँप हेर्नु होला, फुल्दैछ ऊ, यता पाकिरहेको छ, फल्दैछ, यस्तो हुन्छ मलेसियामा चाहिँ। हेर्नु होला, ए त्यहाँ आँपहरू टन्नै छ, यो फुल्दैछ, फल्दैछ, पाक्दैछ, यस्तो हुन्छ यी मलेसियाको एरियामा चाहिँ यस्तो हुन्छ। त्यसैले चाहिँ म तपाईँहरूलाई ठ्याक्कसँगले यहाँबाट चाहिँ मरिच भएको ठाउँमा म आइसकेको छु, देख्न सक्नुहुन्छ। म तपाईँलाई अब देखाउँदैछु मरिच। यो चाहिँ मरिचको बिउ होला, हेर्न सक्नुहुन्छ। यति फलेको छ कि यो मरिच, यो मरिच नै हुनुपर्छ, मरिच नै हो यो। देख्नु होला, यही पाकेको छ, यी यस्तो गरी पाकेको छ। यो सुकिया पनि छ, यो म टेस्ट पनि गर्छु है त। यो चाहिँ मरिच नै हो, यसरी फलेको छ, हेर्नु होला। पिरो, यो मरिच नै हो, देख्न सक्नुहुन्छ। यो मलेसियामा हरेक चिज पाइन्छ। यसै गरी चाहिँ मरिचहरू पनि लगाइदिए हुन्छ। हेर्नु होला कति फलेको छ लटरम्मै, देख्न सक्नुहुन्छ। यो चाहिँ मलेसियाको मरिच है, देख्न सक्नुहुन्छ। पिरो न पिरो भन्ने रहेछ लास्टै। यस्तो लटरम्मै फलेको छ कि देख्न सक्नुहुन्छ कि कति लामो लामो फलेको त यो, हेर्नु होला है। मलेसियाको मरिच यस्तो बट्टामा लगाएर त छोडेको छ। यो रुखमा पनि लगाउँथ्यो होला, तर यो बट्टामा छोडेको छ है। रुखमा पनि पाइन्छ यो, के अरे नरिवलको रुखमा लगाउँछ। यहाँ देख्नु होला यस्तो राम्रो छ कि मरिच। मरिच चाहिँ यस्तो हुन्छ है मलेसियामा जताततै देख्न सक्नुहुन्छ है। यी फलेको छ जताततै, पाकिरहेको छ अहिले त। ए यहाँ पनि यो चाहिँ एकदम पिरो छ, यो चाहिँ त्यही भएर देख्न सक्नुहुन्छ। यो नेपालमा पनि यो मरिच लगायो भने त हुन्थ्यो होला, हुन्छ होला, देख्न सक्नुहुन्छ है। यस्तो खतरा हुँदो रहेछ कि। तर यो यहाँ पनि लगाएको छ। यो चाहिँ उसको रुख हो, नरिवलको रुख हो होइन। तर यहाँ चाहिँ सानै बिरुवामै लगाइदिएछ कि, र पनि यस्तो फलिरहेछ कि लटरम्मै फलेको छ। यो चाहिँ एकदम ठिक लाग्यो मलाई। कस्तो धेरै फल्यो त यो, फल्नु पनि यो यस्तो धेरै फल्दो रहेछ कि, देख्न सक्नुहुन्छ कि। सरर हेर्दाखेरि खतरा चाहिँ मरिच हुने रहेछ। नेपालमा पनि हुन्छ होला यस्तै ठाउँमा बट्टामा लगायो भने पनि हुन्छ होला। यो त हावापानी तर नेपालकोसँग मिल्छ भन्छ, मिल्दैन। यहाँ जहिले पनि पानी परे परे गर्छ, नेपालमा पर्दैन, कसरी मिल्छ त हौ। यहाँ हरियाली जहिले पनि हुन्छ है, नेपालमा हरियाली हुन्छ, कसरी मिल्यो त? तर थोरै थोरै त मिल्ने हो त्यो समय अनुसार होइन, नत्र भने नेपाल र हावापानी भनेको यो मलेसियाको छुट्टै हो, नेपालको छुट्टै हो। सबैले एकै खालको भन्छ, कहाँ हुन्छ एकै खालको। अब अहिले नेपालमा तपाईँको पानी के अरे अब फुस्रे हुन थालिसक्यो। यस हरियाली छ त नेपालमा छैन। यहाँ खोइ त फुस्रे, यहाँ जहिले हरियाली हरियाली हो, कहिले हुँदैन यो फुस्रे डाँडा जस्तो। अनि कहाँ मिल्यो त? देख्न सक्नुहुन्छ आँपहरू यो मलेसियामा चाहिँ यस्तो खतरा छ। तर मलाई चाहिँ लाग्छ नेपालसँग हावापानी कहाँ मिल्दै मिल्दैन क्या। अब तपाईँहरूलाई मिल्छ जस्तो लाग्छ भने मिल्छ यो होला सायद है।
मेरो विचारमा चाहिँ मिल्दैन, किनकि यहाँ भनेको जहिले यस्तो बाह्रै मास यस्तो फलिरहेको हुन्छ फलफुल है, यो फुलिरहेको हुन्छ, पानी परिरहेको हुन्छ। यहाँ कहिले चैत कहिले हो, वैशाख कहिले हो थाहा हुँदैन, बर्खा कहिले हो थाहा हुँदैन, जहिले पनि बाह्रै मास यस्तै यस्तै भइरहन्छ। अनि नेपालमा त छुट्टिन्छ नि त चैत वैशाख कहिले के भन्ने र। अनि त्यही भएर चाहिँ मलाई लाग्छ नेपाल र यहाँको मिल्दैन। मिल्छ भन्छ मान्छेले, मिल्छ त अब मिल्छ होला अलिअलि, तर पुरै चाहिँ मिल्दैन है, मलाई चाहिँ लाग्दैन, कुरै लाभ मिल्दैन यहाँ त। मेरो चाहिँ कुरा मिलेन। नेपालमा अब फुस्रे भइसकेको छ डाँडाहरू, यहाँ फुस्रे कहिले पनि देखिँदैन भनेपछि अनि मिल्यो त कुरो। हावापानी त मिल्दैन होला, कहाँ मिल्यो त यहाँ देख्न सक्नुहुन्छ। तर यो मलेसियाको हावापानी चाहिँ राम्रो चाहिँ लाग्यो है मलाई चाहिँ। यहाँ हेर्नलाई चिचिला बसिसकेको छ है, ऊ माथि टपमा त पाकेर खाने बेला पनि भइसकेको छ। माथि माथि त देख्न सक्नुहुन्छ, खतरा खतरा छ यहाँ यो एरियामा, यस्तो छ, धेरै खतरा खतरा छ है साथीभाइहरू यहाँ आँपहरू।